के खुला दिशा मुक्त घोषणा समारोह के तथा नगर स्तरीय खानेपानी स्वच्छता समन्वय समिति के अध्यक्ष महोदय, तहिना खुला दिशा मुक्त घोषणा कार्यक्रम के प्रमुख अतिथि के रूप में जिला समन्वय समिति के प्रमुख तथा दिवास सीसी के अध्यक्ष श्री रामदेव बंडेल यादव ज्यू, तहिना विशिष्ट अतिथि के रूप में कमला नगरपालिका के उप प्रमुख श्री शीला देवी मंडल ज्यू, तहिना विशिष्ट अतिथि के रूप में जिला समन्वय समिति के उप प्रमुख श्री दीपेंद्र झा ज्यू, तहिना औरी गाउँपालिका के उपाध्यक्ष ज्यू, तहिना अय मंच में आसीन करल विभिन्न संघ संस्था साझेदार के प्रमुख तथा प्रतिनिधि लोकिन, तहिना कमला नगरपालिका के 1 नम्बर वडा के 1 नम्बर वडा से 1 नम्बर 9 नम्बर वडा सम्पूर्ण वडा अध्यक्षज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यू, अय उपस्थित सम्पूर्ण सुरक्षाकर्मी प्रमुख तथा प्रतिनिधिज्यू, तहिना अय उपस्थित सम्पूर्ण महिला स्वयंसेवक साथीज्यू, स्वास्थ्य चौकी प्रमुख, सम्पूर्ण विद्यालय के प्रज्यू लगायत पत्रकार सम्पूर्ण में हमर व्यक्तिगत तरफ से और कमला नगरपालिका के तरफ से हम हार्दिक नमस्कार करऽ चाहै छी। आइ अपना सबके एकटा ई खुशी के बात है कि नेपाले अपने के मध्य सितंबर में नेपाले खुला दिशा मुक्त घोषणा हो जा रहा है। वही संदर्भ में अगर नेपाल खुला दिशा मुक्त घोषणा हेतै तो जिला के सेहो घोषणा करऽ पड़तै। वही जिला अंतर्गत में प्रदेश नंबर 2 के जिला सबसे बाकी छै। वही जिला अंतर्गत यदि गाउँपालिका नगरपालिका यदि खुला दिशा मुक्त नहीं हेतै तो जिला केना हेतै, जिला नहीं हेतै तो प्रदेश केना हेतै, प्रदेश नहीं हेतै तो नेपाले केना हेतै। वही कार्यक्रम अंतर्गत आई ई जे अपने सबके ई कार्यक्रम जे आयोजना कयल गेल है, वही ई कार्यक्रम एकदम हतार रूप से दिवस सीसी के टीम लोकिन सब आबि कऽ अय छलफल भेलै। अय अपने ओना कहबै तऽ पूर्ण खुला दिशा मुक्त अय लिख देने छै विदाबारी खुला दिशा, खुला दिशालाई विदाबारी पूर्ण सरसफाईको यात्रा जारी, यानी कि आपके समय आप खुला दिशा नहीं रह गेलै, आप अपना सबके पूर्ण सरसफाई पर जोर देवे पड़तै। और ये कंटिन्यूटी है साथ साथे ई नेपाल सरकार के दिगो विकास जे लक्ष्य लेने छै जे सैनिटेशन फॉर ऑल, वही अंतर्गत अपने के ई पूर्ण सरसफाई के यात्रा जारी है। और हम अपने सबसे अये के जते मतलब मेयर साहब, उप मेयर साहब, जनप्रतिनिधि लोगन जते छी कि अपना सबके आप मनन करऽ पड़तै जे खुला दिशा खुला दिशा कते करू, आब खुला दिशा नहीं कहि कऽ ओकरा वही शब्द के परिवर्तन कयल गेल है पूर्ण सरसफाई, और वो पूर्ण सरसफाई में अपने के सारा चीज अबै है। ताहि दुआरे आइ अब कमला नगरपालिका के बजटिंग कार्यक्रम यह 27 गते हो जा रहा है और ई बीच में भ सकैया तो हमरा सब अपने सबके अनुरोध है कि आब ई पूर्ण सरसफाई हम अहाँ बुझै छी मात्रे तालिम गोष्ठी ई सब कुछो नहीं, ई तालिम गोष्ठी से मात्रे आयल भत्ता खेलक गेल। हमर विचार में ई पूर्ण सरसफाई अगर वास्तव में कमला नगरपालिका के करऽ चाहै छी तो सबसे पहिने कमला नगरपालिका के जते विद्यालय छै ओहि विद्यालय में शौचालय है कि नहीं है, ओ शौचालय बना देवे पड़लै। शौचालय के साथ साथ खाने पानी है कि नहीं वहु को विचार करऽ पड़लै। तहिना स्वास्थ्य चौकी में, स्वास्थ्य चौकी के बात कल जाए तो कमला नगरपालिका के स्वास्थ्य चौकी के अगर स्वास्थ्य संस्था वही में अपने के महिला पुरुष और अपांग मैत्री शौचालय नहीं रहते तो वही केना सेवा लेबऽ देते, खाने पानी स्वच्छ खाने पानी रहते केना रहते। ताहि दुआरे एहि बाजी जे नेपाले में अगर प्रदेश नंबर प्रदेश के बात करूं चाहे स्थानीय तह के बात करूं, जते जनप्रतिनिधि जीतल है हुनकर पहिलो कार्यक्रम माने पहिलो बैच में पहिलो कार्यक्रम में अपने के संरचनागत विकास में जेते। ताहि दुआरे संरचनागत विकास में तालिम गोष्ठी में जोर नहीं दऽ पूर्ण सरसफाई संरचनागत विकास में जोर देबै से हमर आग्रह। और अभी हम अपने सबके बीच कमला नगरपालिका के खुला दिशा मुक्त के जो अवस्था है वही के बारे हम अपने सबके जानकारी कराबे के अनुमति चाहै छी। कमला नगरपालिका धनुषा जिलाको सदरमुकाम जनकपुरबाट पूर्वतर्फ 25 किलोमिटरको दूरीमा रहेको छ। यस नगरपालिका कमला नदीको किनारमा रहेको छ। स्थानीय तह पुनर्संरचनाको क्रममा साबिक माची झिटकैया, दुबरकोट, हटलिटवा, लक्कर, बलासगारा, हरिने, सिंगाई मडान गाविस मिलेर यस कमला नगरपालिका, यो कमला नगरपालिका बनेको हो। यो कमला नगरपालिकाको जम्मा क्षेत्रफल 65.85 वर्ग किलोमिटर र जनसङ्ख्या 38,844 रहेको छ। यस नगरपालिकाको पूर्वमा कमला नदी र सिरहा जिल्ला, पश्चिममा शहीदनगर नगरपालिका, उत्तरमा शहीदनगर नगरपालिका र कमला नदी तथा दक्षिणमा जनक नन्दिनी गाउँपालिका रहेको छ। यस नगरपालिकामा 9वटा रहेका छन्। खुला दिशामुक्त अभियान थालनी हुनुभन्दा अघि गरिएको सर्वेक्षण अनुसार यस कमला नगरपालिकामा 7234 घरधुरी रहेका छन्। खुला दिशामुक्त अभियानको तीव्रता कमला नगरपालिकामा गाभिएका साबिकका माची झिटकैया, लक्कर, बलासगारा, हरिने र सिंगाई मडान गाविसमा ग्लोबल स्यानिटेसन फन्ड कार्यक्रमको सहयोगमा समाज उत्थान युवा केन्द्रले खुल्ला दिशामुक्त अभियान सहजीकरण गरेको हो। यसैगरी साबिक दुबरकोट हथलेटवा गाविसमा नेपाल रेड क्रस सोसाइटीले खुल्ला दिशामुक्त अभियान सहजीकरण गरेको भए पनि सफल हुन सकेन। तत्पश्चात एसएनभी नेपालको सहयोगमा जनचेतना अभियान नेपाल प्याकले खुल्ला दिशामुक्त अभियान सहजीकरण गरेको हो। साबिक गाविसहरूमा गाविस स्तरीय खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति गठन, अभिमुखीकरण र कार्ययोजना निर्माण, विद्यालयहरूमा बाल क्लब गठन, महिला स्वास्थ्य स्वयंसेविकाहरूको अभिमुखीकरण, साबिक गाविसमा रहेका वडा समितिहरूको गठन र अभिमुखीकरण पश्चात साबिकका सबै गाविसमा गाउँ सरसफाई सम्मेलन गरी जागरणको थालनी गरिएको थियो। तत्पश्चात फिल्ड सहजकर्ताहरूको आवासीय परिचालन गर्नुका साथै साँझ बिहान खुलामा दिशा हुने स्थानमा गस्ती गरी खुलामा दिशा गर्नेलाई बन्द गरिएको थियो। सुरक्षाकर्मी, युवा समूह, सहजकर्ताहरू र स्थानीय अभियानकर्ताहरूको निरन्तरताको साँझ बिहानको गस्ती, घर दैलो, स्थानीय तहमा ऋण उत्पादन तीव्रता, स्वयंसेवी अभियान लगायतका क्रियाकलापका कारण नगरपालिका आज खुल्ला दिशामुक्त घोषणा हुन सफल भएको हो। धनुषा जिल्लामा रहेका साबिकका गाविसमध्ये सबैभन्दा कम घर दूरीमा सरसफाई पहुँच रहेको साबिक गाविस लक्कर समेत रहेको यस नगरपालिकामा आधार रेखा सर्वेक्षणका क्रममा रहेका सबै घरधुरीमा सुरक्षित शौचालयको पहुँच पुगेको छ। यस नगरपालिकामा गाभिएका साबिकको दुबरकोट हसलेटवा बाहेक अन्य सबै गाविस जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिबाट गुणस्तर अनुगमन भई छुट्टा छुट्टै सभाको आयोजना गरेर खुल्ला दिशामुक्त घोषणा भइसकेका छन् भने दुबरकोट साबिकको गाविसको रूपमा यस अगाडि नै गुणस्तर प्रमाणीकरण अनुगमन भइसकेको छ। आज साबिक दुबरकोट सहित सिंगो नगरपालिका नै खुल्ला दिशामुक्त घोषणा भएको छ। स्थलगत अनुगमन र खुल्ला दिशामुक्त घोषणाका लागि स्वीकृति प्रदान गरेकोमा जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। नगरपालिकालाई खुल्ला दिशामुक्त गराउनका लागि सहजीकरण गर्ने संस्थाहरू समाज उत्थान युवा केन्द्र र जनचेतना अभियान नेपालको महत्त्वपूर्ण भूमिका रहेको छ। साबिकका गाविस सचिव, सर्वदलीय संयन्त्रका सम्पूर्ण सदस्यज्यूहरू, साबिक भिवासीसीका सम्पूर्ण सदस्यहरू, वडा समितिहरू र वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि तथा कर्मचारीको सार्थक र महत्त्वपूर्ण भूमिका रहेको छ। महिला स्वास्थ्य स्वयंसेविका, सुरक्षा निकाय, स्वास्थ्य संस्थाहरू, खानेपानी तथा सरसफाई उपभोक्ता समिति, खुला दिशामुक्त अभियानका अभियानकर्ताहरू नगरपालिकामा खुला दिशामुक्त अभियान अघि बढाउन सुझाव, सल्लाह, मार्गदर्शन र क्षेत्रगत सहयोग गर्ने जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति, खानेपानी सरसफाई डिभिजन कार्यालय, जिल्ला कार्यदल, ग्लोबल सेनिटेसन फन्ड कार्यक्रम, एसएनबी नेपाल लगायत सम्पूर्ण सङ्घ संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु। अभियानका क्रममा देखिएका कठिनाइहरू: नगरपालिकामा सरसफाई अभियान सञ्चालनका क्रममा निम्न कठिनाई देखा परे। विभिन्न बस्तीहरूमा आर्थिक सहयोग बिना चर्पी निर्माण गर्न नसक्ने, सक्षमहरूले पनि वडा तथा नगरपालिकाबाट शौचालय निर्माणका लागि अनुदानको आशा राख्नु, साबिक सबै गाविसमा एकैपटक अभियान सञ्चालन नहुँदा वडा वडामा सरसफाई अभियानको फरक फरक अवस्था रहनु, वडाहरूमा फरक फरक रणनीति अवलम्बन गर्दा खुला दिशा मुक्त अभियानको आवश्यकता बढी समय लाग्नुका साथै तोकिएको समयमा खुला दिशामुक्त हुन नसक्नु, भौगोलिक रूपमा ठूलो क्षेत्रफल भएकोले समिति सहजकर्ताले अभियान सजीकरण गर्न कठिन हुनु। अब मैले चाहिँ नतिजा पढ्न गइरहेको छु। 7234 घर दूरी रहेको यस नगरपालिकामा खुला दिशामुक्त अभियान थालनी हुनु अघि 1234 घरधुरी मात्र सुरक्षित शौचालयको पहुँच रहेको आधार रेखा सर्वेक्षणले देखाउँछ। अर्थात् खुला दिशामुक्त अभियान थालनी हुनु अघि नगर क्षेत्रभित्र जम्मा 17.05% घरधुरीमा मात्र सुरक्षित चर्पीको पहुँच रहेको थियो। खुला दिशामुक्त अभियानको क्रममा बाँकी 7234 घरधुरीमा सुरक्षित शौचालयको पहुँच पुगेको छ। यसै गरी स्थानीय स्तरमा गठन भएका सरसफाई तथा स्वच्छता समय समितिका पदाधिकारीहरूको क्षमता अभिवृद्धि भएको छ, जसबाट आउँदो दिनमा पूर्ण सरसफाई अभियानलाई अगाडि बढाउन समेत सहज भएको छ। सम्पूर्ण घरधुरीमा जोखिमपूर्ण अवस्थामा साबुन पानीले हात धुने प्रबन्ध गर्नुपर्ने जानकारी गरिएको छ भने विभिन्न माध्यमबाट सरसफाई तथा स्वच्छता सम्बन्धी जानकारी एवं सन्देशहरू प्रत्येक घरधुरीमा पुगेको छ। खुल्ला स्थानमा हुने दिशाबाट सिर्जना हुने दुर्गन्धमा उल्लेखनीय कमी आएको छ। विद्यालय तथा कार्यालयहरूको सरसफाई र शौचालयको निकायहरूले पूर्ण सरसफाई मार्गदर्शन अनुरूपका योजना निर्माण गरी त्यसलाई कार्यान्वयनमा ल्याउनेछन्। यसैगरी कमला नगरपालिकाले पालिकालाई सरसफाई युक्त वातावरण मैत्री नगर नमुना नगरपालिकाको रूपमा विकास गर्नका लागि पूर्ण सरसफाई रणनीति योजना र वातावरण तथा सरसफाई कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याउन समेत जानकारी गराउन चाहन्छु। सरसफाई सामाजिक रूपान्तरको एक मुख्य क्षेत्र त हो नै, तर पनि यो विषय खानेपानी, स्वच्छता, स्वास्थ्य, सम्पन्नता, शिक्षा, महिला सुरक्षा, बाल अधिकार लगायतका धेरै विषयसँग अन्तर्सम्बन्धित विषय रहेको छ। अर्कोतर्फ सरसफाई मानव व्यवहारसँग जोडिएको सामाजिक विषय भएकोले एकैपटक 100% व्यवहार परिवर्तन गरी चाहे जस्तो बनाउन नसकिने रहेछ। सरसफाईलाई प्रत्येक व्यक्तिको सरकारको विषय र व्यक्तिको दैनिकीको रूपमा बदल्न नसकेसम्म सरसफाईको लक्ष्य हासिल हुन नसक्ने रहेछ। शौचालय निर्माण त सरसफाई अभियानको पहिलो पाइला मात्र हो। पूर्ण सरसफाई कहिले पनि हासिल गर्न कस्किने दूर क्षितिजको विषय रहेछ। त्यसैले नगरपालिकाका क्रियाकलापहरू पूर्ण सरसफाईको क्षितिजतर्फ केन्द्रित हुने विश्वास दिलाउन चाहन्छु।